ल निमा सर, यहाँलाई स्वागत छ है सर्वप्रथम त हाम्रो च्यानलमा।
हजुर नमस्कार। हजुर नमस्कार।
कोरियन भाषा पास गर्नुभयो, पहिले त पढ्नुभयो होइन, पास गरियो, अनि सिसिभिआई भयो, इस्यु भयो, भिजा इस्यु भयो, फ्लाइट पनि आयो, कोरिया जाने तर्खरमा हुनुहुन्छ।
हजुर। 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 हजुर।
यो क्षणमा तपाईँलाई आज आफ्नो मातृभूमि देश छोडेर होइन, आफू जन्मिएको भूमि जुन माटोलाई छोडेर तपाईँ सात समुद्र पारी होइन जाँदै हुनुहुन्छ, के फिल भइरहेछ?
हजुर। हजुर।
अलिकति आजको फिलिङ्स बताइदिनु न।
मलाई चाहिँ कस्तो लाग्छ भने अब सबैलाई आफ्नो स्वदेश त देश छोडेर जान त कसैलाई रहर हुँदैन।
हो,
एउटा बाध्य र एउटा परिस्थिति आफ्नो घराइसी, त्यसले गर्दा आफ्नो देश छोडेर जान परिरहेछ। यसमा अलिकति दुःख त लागिरहेछ। अब देशमा केही गर्छु भन्ने सोच र विचार लिएर त पनि यहाँ देशको अवस्था हेर्दाखेरि चाहिँ यहाँ ठिक रहेनछ भन्ने कुराले अब मैले चाहिँ बाहिरै जाने निर्णय लिएको छु र मेरो कोरियाको लामो समयपछि भिजा लागेर फ्लाइट आउँदैछ, त्यसको लागि म कोरिया नै जाँदैछु।
देशको अहिलेको वर्तमान परिस्थितिहरू हेर्दाखेरि होइन, देश विकासमा जुन किसिमले फड्को मार्नु पर्थ्यो, देशमा युवाहरूलाई जुन किसिमले चाहिँ राज्यले दिनुपर्ने शिक्षा, स्वास्थ्य, रोजगारको कुराहरू दिनु पर्थ्यो, त्यो नपाएको असन्तुष्टि छ मनमा होइन।
हजुर। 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 हजुर।
त्यही कारणले त्यस्तै विभिन्न कारणहरू लिएर तपाईँ आफ्नो मातृभूमि देशलाई छोडेर जाँदै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अलिकति यो जस्तै इमोसनली भन्नुपर्दाखेरि आफ्नो मातृभूमिलाई आफूले जुन जन्मिएको होइन, जुन माटो, त्यो प्रति चाहिँ कस्तो फिलिङ भइरहेछ कि अलिकति भित्रबाट तपाईँको?
हजुर। हजुर। होइन, आफ्नो अब जन्मभूमि माटोलाई त अब कसैले बिर्सिनु पनि सकिँदैन, किनकि अब सानैदेखि त्यो ठाउँमा माटो खाँदै हुर्किँदै खेल्दै लडीबडी गर्दै हुर्केको ठाउँलाई, आफ्नो स्वदेशलाई अब छोडेर कोही पनि सात समुद्र त जान चाहँदैन। अब देशको यो आर्थिक स्थिति, देशको यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ म मात्र होइन, अन्य युवाहरू पनि यो देशमा चाहिँ बस्न चाहँदैन।
चाहँदैन होइन।
मेरो विचार, मेरो स्थितिलाई चाहिँ, मेरो सोचलाई चाहिँ हेर्दा।
अहिलेको स्थिति हेर्दाखेरि त्यस्तो देखिन्छ।
हजुर।
जस्तो कोरियन भाषा पास गर्नुको लागि तपाईँले कहिलेदेखि कोरियन भाषा तयारी गर्नुभयो, अलिकति सरसर्ती भनिदिनु न।
हजुर। हजुर।
त्यहाँको अप्ठ्यारा, त्यहाँका बाधा अडचनका कुराहरू, सङ्घर्षका कुराहरू अलिकति विस्तारमा भनिदिनु न थोरै।
मैले चाहिँ हजुर, मैले चाहिँ कोरियन भाषा पढ्ने स्टार्ट गरेको चाहिँ 2017 सालदेखि हो। त्यो सालमा।
2017, 2017बाट, 2017बाट अहिलेसम्म तपाईँ कोरियाको लागि निरन्तर तयारी हुनुहुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
त्यो बिचमा भएका बाधा, अवरोध, अप्ठ्यारा, अडचनका कुराहरू, सङ्घर्षका कुराहरू,
अब त्यो बिचमा अब बाधा अर्चन त धेरै नै आयो। अब आफूले सोचे जस्तो पनि भएन, सुरुमा एक्जाम राम्रो पनि भएन। र कोरियन भाषा चाहिँ के छन् भन्दाखेरि पास गरेर पनि प्रोसेस चाहिँ अति नै ढिलो, तनाव चाहिँ हुँदो रहेछ भन्ने मैले एउटा त्यो फिल गरेँ।
जस्तो तपाईँले 2023मा पास गर्नुभयो, अहिले भनेको 2025, 2025को पनि अहिले भनेको चाहिँ तपाईँको कुन अप्रिलको 6 तारिक लागिसकेको छ होइन।
हजुर। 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 हजुर।
अप्रिलसम्म, 2025को अप्रिलसम्म 23मा पास गरेको एउटा विद्यार्थीले पर्खिनु पर्यो होइन।
हजुर। हजुर। हजुर।
अझै यस्ता धेरै साथीहरू छन् रोस्टरमा पास गरेर बसेकाहरू होइन।
हजुर। हजुर। यस्ता मैले यहाँ मेन देख्दा
के कारणले गर्दा यति धेरै लङ टाइम ग्याप भयो होला? यसबिचमा के तपाईँले अनुभव गर्नुभएको छ?
अब मेरो विचारमा चाहिँ के छन् भन्दाखेरि यो बिचमा किन समस्या भयो भन्दाखेरि अब मेन समस्या त नेपाल सरकारले नै पहल नगरेको हो कि यति इस्यु भएर पनि मान्छेको भिजा लागेर त पनि फ्लाइट चाहिँ एकदम ढिलो भइदिने क्या।
त्यही त,
अनि कम्पनीले के भन्छन् भने नेपालबाट फ्लाइट चाहिँ किन ढिलो भयो भने कम्पनीबाट फोन आउँछ, नेपालबाट चाहिँ कसरी त्यो फ्लाइट गर्न सकिरहेको छैन। यो एउटा मेन समस्या यो देखियो।
यसको मतलब तपाईँ जुन कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ त्यो कम्पनीले तपाईँलाई पनि फोन गरिसक्यो होइन, कम्पनीको ओनरले भनौँ न।
हजुर। हजुर। होइन, सुरुमा चाहिँ मैले कम्पनीलाई फोन गरेँ। अनि कम्पनीलाई फोन गर्दाखेरि चाहिँ के भयो भने अनि कम्पनीले मलाई नेपालबाट चाहिँ यो कामदार आउन धेरै समस्या भइरहेको छ, ढिलो भएछ। भिजा लागेको 20-30 दिनमा पनि 30-35 दिनमा नि फ्लाइट हुँदैन। अन्य देशको चाहिँ 15 देखि 20 दिनमा भिजा लागेको फ्लाइट भइरहेछ। अब काम यता भइरहेको हुन्छ, कामदार चाहिँ टाइममा आउँदैन भन्ने एउटा कम्पनीबाट साहुले चाहिँ त्यस्तो कुरा गर्नुभयो।
भनेपछि कम्पनीमा पनि नेपालको जुन अहिलेको जुन शैली छ, तरिका नेपाल सरकारले प्रोसेस गर्ने, त्यो प्रभाव चाहिँ परिसकेको छ होइन तपाईँको विचारमा?
हजुर हजुर, मेरो विचारमा चाहिँ त्यो छ। अब त्यो भित्र कुरा के छ त्यो मलाई थाहा छैन होइन, त्यो कुरा चाहिँ के हो। तर फ्लाइटसम्म आउँदाखेरि चाहिँ मैले धेरै तनावहरू चाहिँ समस्याहरू चाहिँ झेलेँ। अब मभन्दा पछि अब रोस्टरमा बसेको, रिमेडिकल गरेर बसेको त धेरै छन्, उहाँहरूको अब इस्यु हुने हो नहुने, मेन भनेको इस्यु हुने हो नहुने त्यो समस्या छ। अनि इस्यु भए तापनि मान्छेको इस्यु क्यान्सल भइरहेछ, अनि अर्को आएर फ्लाइटसम्म आएर मान्छे क्यान्सल भइरहेछ। यो कारण चाहिँ अब कामदार अब जाने मान्छेको समस्या हो कि नेपाल सरकारले पहल नगरेको हो कि, त्यो चाहिँ मैले पनि बुझ्न सकिरहेको छुइनँ।
ए, भनेपछि पास गरिसकेपछि भिजा जारी भइसक्यो भने पनि सङ्घर्षहरू, दुःखका कथाहरू,
हजुर हजुर
धेरै कुराहरू छ होइन?
हजुर। जब मैले यसो
टेक्निकली पाटो भनौँ न, प्राविधिक पाटोहरू धेरै छ होइन?
प्रायोजिक पाटो त यो
यो पास गरेपछि म कोरिया कन्फर्म गएँ भन्ने हुन्छ
पास भएपछि म कोरिया कन्फर्म गए जान्छु भन्ने त्यो नसोच्दा नि हुन्छ।
हो?
हजुर, त्यो कति एउटा लक पनि हो। पास भएर कोरिया गइहाल्छु भनेर आफ्नो गर्दै गरेको व्यवसाय चाहिँ नछोड्नु भन्छु म एउटा साथीभाइहरूलाई होइन, त्यसलाई निरन्तर दिनु। इस्यु भएर कसैले आफ्नो व्यापार व्यवसाय छोडेको पनि देखिरहेको छु, त्यो नहुनु।
भिजा इस्यु भइसके पछाडि त कन्फर्म हो नि त।
त्यो कन्फर्म अहिलेको परिस्थितिमा चाहिँ एका दुईको क्यान्सल भयो भन्ने पनि खबर आइरहेछ त्यो चाहिँ।
त्यही त, कस्तो पीडादायक भयो होइन?
हजुर, हजुर, त्यो बिचमा के कारण, कम्पनीको कारण हो कि यता नेपालले प्रोसेस गर्न नसकेको हो कि नि, त्यो चाहिँ अब इपिएस अफिसलाई नै थाहा होला।
तपाईँले केही अनुभव गर्नुभएको छ त्यस्तो केही कुरा थाहा पाउनु भएको छ?
मलाई त अब त्यस्तो विस्तृत कुरा त थाहा छैन। अब म पनि एउटा सामान्य मान्छे हो, त्यो कुरा समस्या के हो त्यो त अब मलाई भन्दा नि सम्बन्धित निकायलाई थाहा होला, त्यो समस्या के कारणले भइरहेछ।
जस्तो आजको डेटमा धेरै युवा साथीहरू कोरियन भाषा पढिरहेका छन्, कोरियन भाषाको तयारी गरिरहेका छ, कोरिया जाने सपना बोकेर बसिरहेका छ होइन?
हजुर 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 हजुर
लाखौँ युवाहरू त्यस्तो छन् कि सम्भवतः देशभरिमा 4-5 लाख युवाहरू कोरियन भाषाको तयारी गरेर बसेको छ, कोरियाको सपना देखेर बसेका छ।
हजुर हजुर हजुर
उहाँहरूलाई तपाईँको सन्देश के छ? तपाईँ आज अब कोरिया जाने, कोरिया उड्ने अन्तिम तयारी छ होइन?
हजुर
सात समुद्र पारी आफ्नो जन्मभूमिलाई छोडेर जाने तयारीमा हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई कसरी कोरियन भाषा तयारी गर्नु, कसरी तपाईँ विद्यार्थीहरूले भाषा तयारी गरोस् भन्ने केही तपाईँको चाहिँ सल्लाह सुझावहरू दिनु न सरसर्ती।
अब सर्वप्रथम त पढ्ने अब विद्यार्थीहरूले के गर्ने भन्दाखेरि अब म पास भएर कोरिया गइहाल्छु भन्ने त्यो मनस्थिति नराख्ने। सुरुमा अब भाषा पास गर्नको लागि त मेहनत गर्नु पर्यो। अब मेहनत गर्नु त आफ्नो लगनशील, अनि यो भाषा पास गरेपछि एउटा धैर्य, अब एउटा अर्थ आफ्नो धैर्यता चाहिँ हुनु पर्यो यसमा मेन कुरा। अनि पास भरिसकेपछि अनि कसैले अब आफ्नो व्यापार व्यवसाय अब आफ्नो केही काम गरिरहेछ त्यो चाहिँ नछोड्नु भन्छु। यति पास भए म अब पास भएपछि कोरिया गइहाल्छु भन्ने एउटा साथीभाइको त्यो देखेँ, अनि बिचमा साथीभाइहरूलाई पार्टी दिने त्यो दिने, अनि लास्टमा कोरियाको समस्याले फ्लाइट नआउनु समस्या देख्दाखेरि त्यो धेरै देख्यो क्या। मेरो विचारमा चाहिँ त्यो साथीभाइलाई सन्देश चाहिँ भाषा पढ्नको लागि चाहिँ अब त्यही हो, सबैभन्दा ठुलो अहिले कम्पिटिसन धेरै छ, मेहनत धेरै गर्नुपर्छ।
मेहनत धेरै गर्नुपर्छ होइन?
हजुर हजुर,
पढ्न थालेपछि कोरिया गइन्छ भनेर ग्यारेन्टी छैन, पास गरिसकेपछि कोरिया गइन्छ भन्ने ग्यारेन्टी छैन होइन?
त्यो चाहिँ ग्यारेन्टी छैन, छैन छैन, त्यो चाहिँ
त्यसको लागि धेरै धैर्य त गर्नु पर्यो तपाईँले भने जस्तो, मेहनत पनि ठुलो चाहियो
धैर्यता चाहिँ गर्नु पर्यो। हजुर, मेहनत त धेरै गर्नु पर्यो।
होइन?
हजुर,
अब कोरिया गइसकेपछि फेरि त्यहाँ गएर त्यतिकै पैसा त आउने होइन, त्यहाँ गइसकेपछि काम गर्नु पर्यो।
होइन, हजुर,
कोरियामा त पैसाको बोर्ड त पक्कै पनि छैन होइन?
छैन।
पैसा कमाउनको लागि त त्यहाँ त साहुको अन्डरमा बसेर काम गर्नु पर्यो।
हजुर हजुर,
त्यो काम गर्नको लागि पनि आफू राम्रोसँगले प्रिपेयर हुनु पर्यो, तयारी हुनु पर्यो होइन?
होइन, मेन्टालिटी चाहिँ आफूले के गरेन भन्दा चाहिँ नेपालबाट नै अब म कोरिया गइसकेपछि जस्तो साउले अराउँछ त्यस्तो कामलाई चाहिँ म गर्छु, आफूले सक्ने काम चाहिँ गर्छु, म ठग्दिनँ भन्ने एउटा मेन्टालिटी लिएर जानु पर्यो। भरे अब यो साउले यो कराउँछ त्यो गराउँछ भनेर तनाव लिनु भएन, त्यो चाहिँ आफूले मेन्टालिटी चाहिँ लिएर जानु पर्यो। म जस्तो काम पनि साउले गरेको काम सक्ने काम चाहिँ म गर्छु भनेर एउटा त्यो चाहिँ लिएर जानु पर्यो।
जस्तो हामी अब अलिकति अन्तिममा पनि आउँ।
हजुर।
होइन, यो अन्तिममा तपाईँलाई एउटा के प्रश्न छ भने आजको डेटमा तपाईँ फ्लाइट हुँदै गर्दाखेरि होइन,
हजुर। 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 हजुर।
खुसी बढी छ कि तपाईँको मनमा दुःख बढी छ कोरिया उड्दै गर्दाखेरि?
एक त आफ्नो घर परिवार, अब साथीभाइ, आफ्नो जन्मभूमि, आफ्नो स्वदेश छोडेर त कसैलाई पनि खुसी त हुँदैन, दुखी नै हुन्छ।
होइन, तपाईँको मनमा चाहिँ अहिले खुसी छ कि दुःख छ?
होइन, मलाई के छ, एक त दुःख पनि छ, एक त फेरि धेरैदेखि मेहनत गरेर आएको, लास्टमा आएर सफल पनि भएको छु। एक त त्यो भिजा आएको त्यो खुसी पनि छ, किनकि आफ्नो देशको अब परिस्थितिले हेर्दाखेरि, बेरोजगारीले हेर्दाखेरि अब त्यो ठाउँमा जाँदाखेरि चाहिँ एकदम खुसी पनि छु।
भिजा आयो, होइन, भनेपछि दुःख सँगसँगै खुसी पनि छ।
हजुर। हजुर।
खुसी सँगसँगै दुःख छ।
हजुर।
दुःख र सुख दुईटै बराबर छ, होइन?
बराबर।
इक्वल छ।
हजुर। अब खुसी हुनको लागि त अब दुःख पनि हुनु पर्यो, दुःख हुनेपछि खुसी त अवश्य भइहाल्छ।
ल हस्, तपाईँको कोरियाको समयहरू राम्रोसँगले बितोस्, फलदायी होस्, होइन?
हस्। हस्।
त्यहाँको जीवनयापन तपाईँको एकदमै राम्रो होस्, सफल होस्। हामी पनि यही च्यानल मार्फत तपाईँलाई चाहिँ शुभकामना दिन्छौँ, होइन? तपाईँलाई फुलोस् फलोस्, एकदम फलदायी बनोस् है त। तपाईँको यात्रा एकदम राम्रो होस्, सक्सेसफुल होस्, सक्सेसफुल होस्।
हस्, तपाईँलाई पनि धन्यवाद। अब जाँदै गर्दाखेरि यो कुराहरू राख्न दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
हस्, धन्यवाद।